स्तरीय उभौली साकेला पर्वको चाहिँ आज अन्तिम दिन। अब झापा जिल्लाभरि अबदेखि चाहिँ साकेला हुने छैन। अब एकैचोटि अब
भिडभाड अवस्था छ र यहाँदेखि सिधा माथि साकेला थान रहेको छ। त्यो थानतर्फ चाहिँ अहिले साकेला नृत्यहरू भइरहेछ। म तपाईँहरूलाई त्यहाँ पनि लगेर जानेछु भने यहाँ भिडभिड हो कि क्या? ल ठिक छ, बाँकी खाना आउनु पर्ला एकछिनमा है। गोदावरीमा दोकान छ, तपाईँको नाम?
वासु विश्वास, दुर्लाबारी, वार्ड नम्बर 7।
ए हाम्रो किशोरजी होइन, साथीको झन्डै बिर्सेछु। हवस् त। मिठाई पसलको नाम के छ?
नाम त अहिले राखेको छैन।
ए भर्खरै सुरु। त्यो बाहिर ए जीवनको चाहिँ बहिनी जस्तो धेरै कान्छी अलिक फेस मिल्दो रहेछ नि। अगाडि र अहिलेमा कस्तो फरक पाउनु भएको छ कि उस्तै नै छ?
भर्खर आउने छिर्दैछौँ गेटबाट, यहाँ
ए उता भित्र जानु भएको छैन? ए ल हवस् त, अहिले आउनुहोस् ल।
बनाएर बजार।
ए हवस्, तपाईँको शुभ नाम बताइदिनु। अहो कान्छो भाइ के छ? हात मिलाउँ। कतिखेर आयो? अघि नै हो। तरारामा चाहिँ तपाईँहरूको यो यस्तो सामग्रीहरूको चाहिँ पसल नै छ।
एउटा व्यावसायिक रूपमा पनि नभएर एउटा मनोरञ्जन मेला पनि हेरिने भनेर चाहिँ मात्रै 100 रुपियाँ।
यो मेलाको आकर्षणको लागि मात्रै
अब कसैसँग पैसै छैन भन्यो भने सित्तैमा पनि गइदिन्छ, फेरि पैसै छैन भन्यो भने सित्तैमा पनि हुन्छ।
ड्रेसमा सजिएर आउनु भएको छ।
हजुर, अब अहिले अब यो मात्रै कि अब सिस्टोको लुगा अनि गाँजाको लोकाको लुगा भन्थ्यो, अनि कस्तो चाहिँ होला भनेर रहेछ।
हजुर हजुर हजुर।
सबै वर्गको समान अस्तित्व हुने गरी अगाडि बढ्न पाउनुपर्छ। यदि त्यो भएन भने एकै जातको एउटै मात्रै फुल गलामा गमलामा फुलाउने हो भने यो देशले अनिष्ट भोग्छ र यो देश दूरगामी खतरातिर जान्छ भन्ने अबको सरकार प्रदेशदेखि सङ्घ सरकारलाई पनि म यही उद्घोष गर्न पनि चाहन्छु।
अन्य अन्य टोलीको भन्दा पनि यो दमकको टोली यस्तो धेरै हुनुको कारण चाहिँ के हुन सक्छ?
उहाँहरू आउनुभन्दा पनि पहिला उहाँहरूको अभिभावकलाई मोटिभेसन गर्ने जिम्मेवारी चाहिँ मेरो छ। नानीहरूलाई पढाउनु पर्छ, आफ्नो संस्कार र संस्कृतिलाई सिकाउनु पर्छ। हुन त नानी।
सम्पूर्ण हाम्रो नेपाली, हाम्रो किराँती राई मात्र राई, अरू जात मात्रै नभएर सम्पूर्णलाई हाम्रो भालुई साङपाङको तर्फबाट सबैलाई यो उभौली पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
लगाउनु पर्छ भन्ने किन
यो भनेको संस्कृति, अब यो हाम्रो ड्रेसहरू, यो हाम्रो कल्चरल ड्रेसहरू, त्यही भएर
लगाउनु मन पर्छ होइन?
मनपर्छ।
दर्शकवृन्द, म अहिले मेरो घर अगाडि छु र अब म हाम्रो सीतापुरीमा रहेको यो 2081 सालको साकेला उभौली पर्वको यस वर्षको यो झापा जिल्ला स्तरीय उभौली साकेला पर्वको चाहिँ आज अन्तिम दिन। अब झापा जिल्लाभरि अबदेखि चाहिँ साकेला हुने छैन। अब एकैचोटि अब उधौली अब 5-6 महिना पछाडि मात्रै हुनेछ। त्यहाँसम्मको भिडियो बनाउनको लागि म चाहिँ गइरहेको छु र तपाईँहरूलाई पनि म त्यहाँ लगेर जाँदैछु। हेर्नुहोस्, त्यहाँ पुगेर सम्पूर्ण त्यहाँको आजको साकेलाको अवस्थाहरू, दृश्यहरू, त्यहाँको मनोरञ्जनपूर्ण वातावरणहरू चाहिँ म यहाँलाई देखाउनेछु। हवस् त दर्शकवृन्द, साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। यो साथीहरू, अहिले म सीतापुरीतिर निस्किरहेको छु। यहाँ घर छेउबाट चाहिँ सिटी सफारी पाएँ र सफारीमा चाहिँ म गइरहेको छु। हाम्रो बुनुहरू पनि कहाँबाट बुनु?
हामी यहाँ मेलडाँडा मुलतिर।
लडा। तिम्रो नाम के? सीता राई।
कसरी पत्ता लाग्नु हो?
अब यस्तो हेर्दाखेरि नि भनेपछि सीता राई साग आलु खाई होइन?
होइन, सीता राई।
होइन बाबु, तिम्रो नाम के हो भन त?
सुवर्ण आले मगर।
आले मगर
हजुर।
सोल्टी पो हो क्या हो? ल ठिक छ साथीहरू, अब माथि चोकमा पुगेर फेरि तपाईँहरूलाई आजको उभौली साकेलाको सम्पूर्ण दृश्यहरू देखाउँदै जानेछु, साथमा रहनुहोला।
उभौली हो अहिले। पछि कार्तिक मङ्सिरतिर हुन्छ उधौली चाहिँ।
हामी आइपुग्यौँ।
साथीहरू, यतिखेर म सितापुरी चोक आइपुगेँ। अब सितापुरी चोकदेखि केही माथि जङ्गलमा जानेछु र जङ्गलमा चाहिँ अहिले यतिखेर साकेला नृत्य भइरहेको छ। कति पैसा दिनु पर्यो? 20 रुपियाँ। ल मामा अहिले आयो। कोपा, व्यापार कस्तो छ यहाँ? पुरा भिडमा भिड हो कि क्या? ल ठिक छ, बाँकी खाना आउनु पर्ला एकछिनमा है। यहाँ मैले साथीहरू हाम्रो सोफालाई पनि होटलमा अलिकति हल्का जग गरिदिएँ र चोकको निकै तलसम्म चाहिँ अहिले पार्किङको व्यवस्था गरिएको छ र यहाँदेखि म यहाँलाई चोकको अवस्था देखाइरहेको छु भने यहाँदेखि माथि यो महेन्द्र राजमार्ग यो चोकको वरिपरि एकदम अहिले यतिखेर भिडभाड अवस्था छ र यहाँदेखि सिधा माथि साकेला थान रहेको छ। त्यो थानतर्फ चाहिँ अहिले साकेला नृत्यहरू भइरहेको छ। म तपाईँहरूलाई त्यहाँ पनि लगेर जानेछु भने यहाँदेखि अहिले म चोकदेखि पश्चिमतर्फको दृश्यहरू यहाँलाई देखाइरहेको छु। पान छ। अच्छा, कहाँबाट आउँछ यो पान? गुलाबारीमा दोकान छ। तपाईँको नाम?
वासु विश्वास, गुल्लाबारी, वार्ड नम्बर 4, भाइरल पान खाबी टेस्टी।
दर्शकवृन्द, निकै भिडभाड छ अहिले यहाँ र यतिखेर दिनको 2 बजिसकेको छ भनेपछि यो हजुर नमस्कार, कहाँबाट आउनुभयो हजुर? ए हाम्रो किशोरजी होइन, ठ्याक्कै डन्नै बिर्सेछु। हवस् त। ताजा जेरी, ताजा जेरी। दाजु कहाँबाट आउनुभयो?
उर्लाबारी,
अह सन्तोष भाइ, ठिक छ। उर्लाबारीबाट?
उर्लाबारी, वेवाचोक
वाइबाचोक। यो अरू पनि अन्य यस्तो मेला बजारतिर जानुहुन्छ व्यापार लिएर?
सबै जग्गा।
ए तपाईँको मिठाई पसलको नाम के छ?
हजुर, नाम त अहिले राखेको छैन।
मिठाई पसलको नाम के छ? ए भर्खरै सुरु। त्यसो बाहिरतिर चाहिँ पहिलादेखि गरिनुहुन्थ्यो? ए तपाईँको शुभ नाम? हवस् त, धन्यवाद। अहो के छ साथी, धेरै दिन पछाडि, धेरै वर्ष पछाडि हाम्रो दिमाग बङ्गाल साथीसँग बहिनी होइन कान्छी?
के छ लुगा एकदम ठिकठाक है। मेरो चाहिँ कान्छी,
ए होइन, म त ए जीवनको चाहिँ बहिनी जस्तो देखेँ क्या कान्छी, अलिक फेस मिल्दो रहेछ नि।
मेरो जीवन साथी।
ल साथी। दर्शकवृन्द, एकदम भिडभाड छ यहाँनिर अहिले। म यहाँको प्रायः जस्तो यहाँनिर मिठाई पसलहरू आएको मैले देखेँ र अन्य अन्य प्रकारको व्यापारहरू पनि यहाँनिर छ। माइजू नमस्कार, आराम हुनुहुन्छ? पुरा यो के अरे हाम्रो किराँती ड्रेसमा सजाउ भएर आउनु भएछ त।
हजुर,
यो ठ्याक्कै चाहिँ किराँती भन्नाले अब राईको कि लिम्बूको ड्रेस होला यो?
यो राईकै हो, राईको भनेर।
ए जो राईको लगाए पनि लिम्बूको लगाए पनि किराँती त हो। आजको यो हजुर योभन्दा अगाडि पनि यो साकेलामा आउनु भएको होला नि?
हामी
हजुर, अगाडि र अहिलेमा कस्तो फरक पाउनु भएको छ कि उस्तै नै छ?
भर्खर आएको गेटबाट यहाँ प्रवेश छैन।
ए उता भित्र जानु भएको छैन? ए ल हवस् त, अहिले आउनुहोस् ल। यता चाहिँ के आयो यो? ओहो, यो सिलाङ साकमा कहाँबाट आउनुभयो तपाईँहरू? ए नजिकै पो हुनुहुँदो रहेछ त्यसो भने त। यो सिलाङ साकमा कति पैसा गोटा यो चाहिँ?
150 मात्र।
यो चाहिँ के भन्छ यसलाई चाहिँ? यो सिलाङ साकमा यो किराँतीहरूको भन्छ नि, यो किराँती भन्नाले अब राईको कि लिम्बूको?
हजुर, यो चाहिँ लिम्बूको किराँत सागमा चाहिँ यो चाहिँ राईको हो।
ए तर यो राईहरूले पनि लगाएको देख्छु नि फेरि लिम्बूको भए पनि,
ए यो अहिले त सबैले लाउनुहुन्छ है राई।
जे भए पनि राईको भए पनि लिम्बूको भए पनि किराँतीहरूको। ल हवस् हजुर। हुनु त यो अब त्यसमा होइन। ए तपाईँहरू सँगै हुनुहुन्छ व्यापार? ए केर्खामा के तपाईँहरूको यस्तो दोकान नै छ कि? ए ए हवस्, तपाईँको शुभ नाम बताइदिनुहोस्। पूर्ण राई। हवस्, धन्यवाद। दर्शकबिन, मैले यहाँनिर हाम्रो केर्खाबाट आउनुभएको श्रीलाङ साकमा आदि यस्तो चिजहरूको व्यापार गरिरहनु भएको रहेछ। मैले उहाँहरूको पनि केही दृश्यहरू देखेर केही कुरा बुझेँ। अब म यहाँ बच्चाहरू खेल्ने ठाउँतिर म लगेर जाँदैछु। हजुर नमस्कार, कहाँबाट आउनुभयो? दमक साकेला टिमबाटै आउनुभयो कि? ए अनि पुरा यो सजी सजाउ भएर आउनु भएको रहेछ नि। यो वेशभूषा किन त्यस्तो?
अब अहिलेको समयमा नासिँदै गएको छ र अहिले चाहिँ हामी युवाहरूले पनि केही जोगाउँ गरौँ, हाम्रो संस्कार संस्कृतिहरूलाई पहिचान, आफ्नो संस्कृतिहरू चाहिँ जोगाउँ भन्ने यसको लागि हामीले यो लगाइरहेको
यो तपाईँले घाँटीमा लाउनु भएको छ नि यो चाहिँ, त्यसलाई चाहिँ के भन्छ?
हजुर। यसलाई चाहिँ हाम्रो पुर्खौली एउटा पहिचान हो।
हजुर, यो किराँत जन्ने पहिचान हो।
किराँतीहरूले उहिले पुर्खाहरूले लगाउनु भएको यो भनेको।
तपाईँको शुभ नाम बताइदिनु। हवस् त, धन्यवाद। विभिन्न प्रकारको यो बच्चाहरू खेल्ने चिजहरू पनि यहाँ देखिएको छ भने यहाँ पर त्यो ट्रेन जस्तो छ, गाडी त्यो पनि छ। एकदम भिडभाडको छ, त्यो ज्यामहरू अहिले चलिरहेको छ। अह कान्छो भाइ के छ? हात मिलाउँ। कतिखेर आयो? अघि नै हो। कस्तो लागिरहेको छ अनि?
एकदम बबाल आइरहेको छ मेला।
बब्बाल छ है। ल ठिक छ। दर्शकवृन्द, यो यहाँनिर रोटेटिङ रहेको छ, मैले हिजोको भिडियोमा पनि देखाएको थिएँ। दर्शकवृन्द, अब म यहाँहरूलाई यो बाहिरको क्षेत्रभन्दा भित्रबाट अब अहिले साकेला थानको एरियातिर चाहिँ साकेला नृत्य भइरहेको क्षेत्रतिर चाहिँ म यहाँलाई लगेर जानेछु भने आउनुहोस्। दर्शकवृन्द, अहिले म यहाँलाई साकेला भइरहेको ठाउँतिर लिएर जाँदैछु। एकदम भिडभाड छ दर्शकवृन्द यहाँनिर। अहिले अब दिनको मध्याह्न लगभग 2 बजिसकेको छ यतिखेर भने अब अहिले आउने क्रम एकदम भिडभाड छ र जाने क्रम पनि त्यत्तिकै नै रहेको छ। हजुर, तपाईँहरूको सेवा हजुर कहाँबाट आउनुभयो?
इटहरी बिच तरारा यता देखाइ।
ए मुन्दुङ कलेक्सन इटरी 10। ए
शनिबार बाहेक अरू 24 घन्टा फ्री हुन्छ।
त्यहाँ
सम्पर्क नम्बर त्यही छ।
तरारामा चाहिँ तपाईँहरूको यो यस्तो सामग्रीहरूको चाहिँ पसल नै छ।
अर्डर गर्ने अनुसार आउँछ।
यसरी यसरी यो विभिन्न यस्तो मेलातिर पनि यसो व्यापार लिएर जानुहुन्छ?
हजुर, हामी धेरै ठाउँमा
यहाँ इटरीबाट के अरे नृत्य टोली पनि आएको छ होला नि होइन?
आउनुभयो। तररा
हजुर। यो ट्याक्क यसलाई चाहिँ के भन्दो रहेछ यो?
यसलाई पेचुरी भन्छ,
अनि दिलाङ साकमा भन्ने अर्को हुन्छ नि, त्यो पनि
इलाम सागमा भनेको
दिलाङ। यसको प्राइस चाहिँ कति राख्नु भएको?
100 रुपियाँ।
100 रुपियाँ। यो वास्तवमा राईको कि लिम्बूको यो?
भन्नु त लिम्बूको भन्नुहुन्छ, अब लाउँदा त राईको लिम्बूको जसले लाउँदा पनि।
त्यही त, अब दिलाङ साकमा लिम्बूको भन्ने कुराहरू सुनेर तर राईहरूले पनि लगाइरहेको छ।
हजुर, राई लिम्बू बाहेक अरूले पनि लगाइरहेको छ। नभए हेर्नु, तपाईँले भिडमा हेर्नु गएर सबैले लाउँछ, सबैले लाउँदा हुन्छ। खासमा चाहिँ लिम्बूको भन्छ।
तर राईको होस् लिम्बूको होस् जे होस् एउटा किराँतीको।
हजुर हजुर, जसले लाउँदा पनि।
भाइको शुभ नाम पनि पाउन?
ए, नाम चाहिँ अभिषेक राई।
अभिषेक राई। हवस् त, धन्यवाद जानकारी। दर्शकवृन्द, मैले यहाँ हाम्रो किराँतीजन्य विभिन्न जातिको वेशभूषाहरूको व्यापारको बारेमा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। उभौली साकेला फेस भनेर चाहिँ यहाँनिर छ। म यहाँनिर हेर्न सक्छु। बेटा के छ खबर? लगाउन एकछिन।
हो यस
अनि त्यही त दर्शकवृन्द, यता चाहिँ मेरो साथी मिन्टप हुनुहुन्छ। मिन्टप यता तोपगाछी, पहिलाको तोपगाछी, अहिले कमल कति नम्बरमा पऱ्यो?
4 नम्बर नि हाम्रो एउटै हो त नि।
4 नम्बर मुजुर भिट्टा होइन?
हजुर,
यो चाहिँ के तपाईँको चाहिँ यहाँ कस्तो यो फेस?
यो चाहिँ विशेष गरी हाम्रो कमल चारमा पनि हामी यो खालको एउटा फेस पेन्टिङमा पनि हाम्रा ठाउँका भाइ बहिनीहरूलाई केही कुराहरू जानकारी दिँदै मैले चाहिँ अहिले साल मात्रै नभएर गत साल पनि धेरैवटा मेलाहरू भए होइन, यस्तै कार्यक्रममा शासक सङ्गमतिर पनि भए।
हजुर हजुर हजुर।
यो फेस पेन्टिङ एउटा व्यवसाय भन्दा पनि एउटा केही भाइ बहिनीहरूलाई चाहिँ एउटा नयाँ मोटिभेट होस् भनेर चाहिँ गर्न लागेको छ।
तपाईँको त यो आर्टको त व्यावसायिक नै हुनुहुन्छ नि तपाईँ होइन?
हजुर हजुर,
यो कस्तो कस्तो आर्टहरू चाहिँ गर्नुहुन्छ? मतलब घर पेन्टिङ हो कि अरू के के?
म घर पेन्टिङ, हाउस पेन्टिङ पनि छ मेरो होइन, अनि wall art
हजुर हजुर।
2D 3D 5D, अब ल्यान्डस्केप मुरल आर्टहरू भए, क्यानभास पेन्टिङहरू भए, वाल पेन्टिङहरू भए, हो त्यस्तै गर्छु।
यो पेन्टिङ कलरको काम सबै गर्नुहुन्छ।
एभ्रिथिङ कलरको सबै।
यो आज यो सितापुरीको यो साकेला उभौली यो पर्व मेलामा चाहिँ विशेष गरेर कस्तो खालको चाहिँ आर्टहरू चाहिँ गरिरहेका छन् अहिलेसम्म?
अहिले हामीले यहाँ विशेष गरी अब फेरि यो कुरा किराँती कुरा गर्दा जातिको कुरा हुन्छ, विशेष हाम्रो राईहरूकै आज उभौली पर्व भएको कारणले गर्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ किराँती फ्ल्याग भन्छ।
हजुर हजुर हजुर। झन्डा।
हजुर, किराँती फ्ल्याग झन्डा नै म्याक्सिमम चाहिँ बनाइरहेको छु।
ए, यो यहाँ मात्रै यसरी तपाईँले यो फेस आर्ट गर्नुहुन्छ कि अन्य अरू ठाउँतिर पनि?
अन्त ठाउँ पनि गर्छु, जस्तै हाम्रो लिम्बू साथीभाइहरूको लिम्बू समुदायका शासक सङ्गमहरू भए, केर्खा फिल्ड मैदान भए होइन, अनि तपाईँको तल चाहिँ सुरुङ्गादेखि दक्षिण भए, अनि कोक सेवा मेलाभन्दा माथि सिम्लेतिर भए, सबैतिर प्रायः चाहिँ गइरहेको छु।
ए हजुर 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 हजुर। यो तपाईँको फेस आर्ट जस्तो याको झन्डा बनाउनु पर्यो भने तपाईँले कति लिनुहुन्छ त्यसलाई?
अहिले चाहिँ गत साल चाहिँ हाम्रो यो स्टलको चाहिँ त्यति समितिबाट पनि त्यति फ्री जस्तै थियो, यसपालि चाहिँ अलिक कस्टली पर्न गयो कि।
हजुर हजुर। ए
अब साथीहरूले भनिरहेछ 1देखि माथि भनिरहेछ होइन, त्यो भएको कारणले गर्दाखेरि मैले पनि एउटा यो स्टललाई दिएर मैले यो एउटा व्यावसायिक रूपमा पनि नभएर एउटा मनोरञ्जन मेला पनि हेरिने भनेर चाहिँ मात्रै 100 रुपियाँ।
हजुर। यो मेलाको आकर्षणको लागि मात्रै।
अब कसैसँग पैसै छैन भन्यो भने सित्तैमा पनि बनाइदिन्छु फेरि, पैसै छैन भन्यो भने सित्तैमा पनि हुन्छ, नभए व्यावसायिक रूपमा होइन, यो एउटा रमाइलोको लागि भनेर पनि हो।
हजुर हजुर
अनि मैले चाहिँ अहिलेसम्म म्याक्सिमम् लिएको चाहिँ 100 रुपियाँ दिइराख्नु भएकै छ, पोहोरसम्म चाहिँ 50 थियो होइन।
हजुर हजुर। हवस् त,
हस् हस् भाइ, हस्।
दर्शकवृन्द, मैले यहाँहरूलाई अब यो फेस आर्टको बारेमा पनि अलिकति जानकारी गराएँ र अब यहाँभन्दा अझै भित्रको दृश्यहरू देखाउँदै म यहाँ जानेछु। विभिन्न प्रकारको स्थलहरू रहेको छ र होटलदेखि लिएर विभिन्न जाति समुदायको के अरे यो चिजबिजहरू, भेज चिकन त्यस्तै चिजहरूको पनि व्यापारहरू रहेको छ। एकदम भिडभाड छ दर्शकवृन्द र अझै आउने जाने क्रमहरू जारी नै छ।
दर्शकवृन्द, एकदम भिडभाड छ। म तपाईँलाई अझ यहाँभन्दा पनि भित्र लगेर गइरहेको छु। भित्र के कस्तो छ, अझ यहाँ पछाडिपट्टि निकै नै व्यापार स्थलहरू रहेको मैले देखिरहेको छु र अहिले सम्भवतः यहाँलाई त्यो क्षेत्रमा पनि लगेर जानेछु। अहिले भने म अब साकेला थानको तर्फ नै, साकेला नृत्य भइरहेको ठाउँतिर नै म सम्भवतः तपाईँलाई लगेर जाँदैछु। अझ दर्शकवृन्द साथमा रहनुहोला, भिडियो अन्तसम्म हेर्दै रहनुहोला। दर्शकवृन्द, एकदम भिडभाड छ यतिखेर। यो सीतापुरी चोकदेखि उत्तरपट्टि रहेको यो साकेला थान हो। साकेला थानमा यो वर्षको 2081 सालको साकेला उभौलीको अन्तिम दिन आज यहाँ यो साकेला पर्व मनाइरहेका छौँ। बाँगा नमस्कार, नमस्कार, आराम कुशल हुनुहुन्छ? कतिखेर आउनुभयो?
भयो एक घन्टा जस्तो।
यो तपाईँको यसरी नि आज साकेला उभौलीको दिन पनि अनि यसरी आफ्नो पहिचान झल्काउने यो वस्त्र लुगा लगाएर आउँदाखेरि चाहिँ कस्तो खालको फिल भइरहेको छ तपाईँलाई?
हजुर, एकदमै म त हाम्रो त यो सबै राईहरू देख्दाखेरि त आज त यो हाम्रो विभिन्न ठाउँबाट चाहिँ आएको चाहिँ होइन, हामी यहीँ नै रहेछौँ। यो वरिपरि नै हामी सबै एकै ठाउँ बसेको जस्तो लाग्यो क्या।
तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो प्रेमबहादुर राई भन्छ, अब यही कमल पासको हो, अनि बसोबास चाहिँ मेरो बाजाको हो।
यहाँलाई पनि नमस्कार।
नमस्कार। मेरो नाम चाहिँ हरि आसमान सेतु। आज यो किराँत ड्रेस तपाईँले सोध्नुभयो होइन,
हजुर, त्यही त किराँत ड्रेस र यो हजुर
अनिवार्य हो किराँतको किराँती हाम्रो कल्चर छ, हाम्रो ड्रेस छ। आज हामी कति भएर यो धरतीमा हिँडिरहेछौँ। यस्तो
हजुर हजुर
हाम्रो यो बाबु चोङमा छ, यो चोङ हो, यो अनिवार्य किराँतीहरूको साझा हो।
हजुर हजुर हजुर। यो चाहिँ हामीले लगाउनु पर्छ।
अलिक किनभने पहिले थिएन, अब यो दबिएर दबिएर हामीले तपाईँ जाँदाखेरि पायो सिज परेको रहेछ, यो सिज परेको रहेनछ, पायो।
हजुर हजुर
अब अहिलेको भावी पिँढीले पाउँदैछन् र लगाउँदैछन्। अनि यो गर्वको छ, त्यसमा
हजुर, हवस्। अब यो पल्ट छुट्नुभएका सम्पूर्ण हाम्रो किराँतजन्य साथीहरू, यहाँहरू पनि अब यो साल छुट्नु भए पनि अर्को साल यहाँसम्म आउने प्रयत्न गर्नुहोला। दर्शक, यो अहिले यतिखेर म मञ्चको अगाडि भागमा छु भने अब यहाँलाई म अझ मञ्चतर्फ पनि लगेर जानेछु। यसबाहेक दर्शक, यहाँनिर अब विभिन्न ठाउँबाट साकेला टोलीहरू आउने क्रम जारी नै छ। दर्शक, म यहाँलाई मञ्चतर्फ लगेर गइरहेको छु। मञ्चको वरिपरि एकदम भिडभाड छ।
म एउटै कुरा मात्रै गर्न चाहन्छु, यो मुलुक 4 जात 36 वर्णको साझा फुलबारी हो। यो 4 जात 36 वर्णमा सबै जात जाति यो देशमा भाषिक, धार्मिक, राजनीतिक, सांस्कृतिक र आर्थिक रूपमा समान पहुँच हुनुपर्छ भन्ने मान्यता राख्दछ। त्यसर्थ यो 4 जात 36 वर्णमा सबैको अपनत्व हुने गरी, सबै वर्गको समान अस्तित्व हुने गरी अगाडि बढ्न पाउनुपर्छ। यदि त्यो भएन भने एकै जातको एउटै मात्रै फुल गलामा गमलामा फुलाउने हो भने यो देशले अनिष्ट भोग्छ र यो देश दूरगामी खतरातिर जान्छ भन्ने अबको सरकार प्रदेशदेखि सङ्घ सरकारलाई पनि म यही उद्घोष गर्न पनि चाहन्छु।
अन्य अन्य टोलीको भन्दा पनि यो दमकको टोली यस्तो धेरै हुनुको कारण चाहिँ के हुन सक्छ?
किन भन्दाखेरि तर्फमा चाहिँ हाम्रो भोलिको पिँढीले चाहिँ तातो राख्नु भनेको राम्रो घनत्व अलिक बढी भएर नै पनि होला।
हजुर।
चारैतिर नानीहरू हाम्रो विद्यार्थीहरू आउनुहुन्छ पढ्नको लागि। पढ्ने साकेला टोलीका टोली प्रमुख धरतीका बहिनी स्थितिमा आइसक्नु भएको छ र चुनाचुरी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ आदरणीय राजेन्द्र ज्यू र उहाँले चुनाचुरी साकेला टोलीको साकेला सिनेमा 5000। त्यसै गरी वर्तमान सल्लाहकार राई ज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
समाजमा अगाडि एउटा सुन्दर समाजको निर्माण हुनेछ भन्ने मेरा विचारहरू व्यक्त गर्दै अब साकेला समापन पश्चात हामी युट्युब मण्डलीका कृषकहरू तयारीमा नै छौँ। हामी हाम्रा आदरणीय इष्टदेवसँग वर मागिसकेका छौँ। अबका दिनहरूमा भव्य र सक्रिय रूपमा सफल होस्। एउटा समाजसेवीको रूपमा काम गरिरहँदा आज यस संस्थाबाट सम्मानित हुन पाउँदा आफूलाई अत्यन्त गौरवान्वित साथै भाग्यमानी सम्झेँ, किनभने संस्थाले आफ्ना समाजसेवीहरूलाई अथवा योगदान दिने व्यक्तित्वलाई कदर गरेर सम्मान गर्नुभएको छ। यहाँहरूप्रति म हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै यस सम्मानले म प्रति अझ धेरै दायित्वबोध र जिम्मेवारी थप गरेको छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। पूर्व वक्ता मित्रहरूले धेरै कुरा भनिसक्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न, किनभने हामी साकेला नृत्य हेरिरहेका छौँ। मभन्दा अगाडिका पूर्ववक्ताहरूले गर्नुपर्छ, सचेत हुनुपर्छ र यसको लागि शिक्षा अनिवार्य पर्छ। त्यसकारण हामी सबैले शिक्षामा हाम्रा सन्ततिहरूलाई शिक्षित बनाउँ र मात्र हाम्रो जाति एउटा समानतामा आधारित एउटा सुन्दर समाजको निर्माण हुनेछ भन्ने मेरा विचारहरू व्यक्त गर्दै अब साकेला समापन पश्चात हामी कृषकहरू तयारीमा नै छौँ। हामी हाम्रा आदरणीय इष्टदेवसँग वर मागिसकेका छौँ। अबका दिनहरूमा अतिवृष्टि अनावृष्टि नहोस्, घरेलु भएको बाढी नआओस्।
मामा सर्वप्रथम त नमस्कार।
नमस्कार।
यहाँको मामाको शुभ नाम पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई बताइदिनुहोस्।
नमस्कार, म धनजित राई, सेवा मकिरात राई आयोगा दमकबाट सम्बन्धित छु।
यो दमक साकेला टोली तपाईँले नै प्रशिक्षण गराएर
हजुर, यो नानीहरू चाहिँ 15बाट हामीले सुरु गरेका थियौँ। सुरु गर्दाखेरि आजसम्म आउँदाखेरि असार 1 गते ठ्याक्कै 83 दिन नानीहरूले प्रशिक्षण गर्ने अवसर प्राप्त भएको थियो। के हो भन्दाखेरि साकेला सिली एउटा हाम्रो हिजो पुर्खाहरूले दिएको एउटा नासोलाई आउने भविष्यमा कसरी हामीले हस्तान्तरण गर्दै लैजाने भन्ने कुरोलाई अगाडि बढाउँदै गर्दाखेरि 67 सालदेखि यता प्रत्येक वर्ष प्रशिक्षण दिने तालिम हामीले गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि अहिले जति पनि 8बाट लिएर 12सम्म पढ्ने विद्यार्थीहरूले प्रशिक्षण लिन्छ, उनीहरू पढ्दै जान्छ, तलको नानीहरू आउँदै गर्छ। क्रमबद्ध रूपमा त्यसरी अगाडि बढेको जानकारी म गराउन चाहन्छु।
अनि मामा, यो अहिले यहाँको जति पनि देखियो नि झापाभरिको साकेला टोलीहरू, तिनीहरूमध्ये त दमकको टोली त एकदम विशाल भव्य देखियो नि।
दमकको भव्यता देख्नुको लागि यसो हो, अरू ठाउँमा जब सुरु सुरुमा 67 सालतिर 66 सालतिर ढोल बजाएको सुन्दाखेरि भरतपुरका मित्रहरू, खोटाङको मित्रहरूले मलाई गाली गर्थे। ढोल यो पूजा नगरिकन उधौली उभौली नआइकन कसरी छुयो भनेर मलाई प्रश्न गर्ने गर्थ्यो।
अनि मैले भन्ने गर्थेँ, तिमीहरू सानो छँदाखेरि कुखुराको मुटु उसको टाउको केटाकेटीले खानु हुँदैन भनेर हाम्रो बाजेहरूले रक्सीसँग उनीहरूले खाएको देखेको छौ छैनौ भनेर त्यही प्रश्न मैले गर्थेँ। र विशेष गरेर हाम्रा पुर्खाहरू धेरै बाठा थिए। हाम्रो पुर्खाहरूले ढोल बजा केटाकेटीले बजाइदियो भने फुटाइदिन्छ, समयमा हामीले बजाउन पाउँदैनौँ भनेर उहाँहरूले एउटा बार बिछाएको मात्रै हो। अनि त्यसले गर्दाखेरि उहाँहरू धेरै पछाडि परे, दमकको धेरै अगाडि बढे।
भनेपछि दमकको यो भाइ बहिनीहरूले नृत्य गर्ने भाइ बहिनीहरू छन्, उनीहरूले चाहिँ आफ्नो संस्कार यो यस्तो हुनुपर्छ भन्ने वास्तव बुझेर नै उनीहरू चाहिँ आएका हुन्।
उहाँहरू आउनुभन्दा पनि पहिला उहाँहरूको अभिभावकलाई मोटिभेसन गर्ने जिम्मेवारी चाहिँ मेरो छ। नानीहरूलाई पढाउनु पर्छ, आफ्नो संस्कार र संस्कृतिलाई सिकाउनु पर्छ। हुन त नानीहरूको पहिलो पाठ भनेको आमा हुन्छ, आमाले दिएको संस्कारले मात्रै पुग्दैन। किराँत भवनमा बोलाएर एउटा पाठशाला हो, त्यो पाठशालाको रूपमा नानीहरू एकदमै अनुशासित ढङ्गबाट बढेको हुन्छ। उहाँहरूले भुइँसरी कसरी ढोग्नुपर्ने, कसरी सेवा गर्नुपर्ने भन्ने कुरोहरू उहाँहरूले सिक्छ। अनि सम्पूर्ण कुरो त्यति मात्रै नभएर हाम्रा किराँत सभ्यताको विषयमा पनि उहाँहरूलाई पढाइन्छ, उहाँहरूलाई त्यो जानकारी हुन्छ। जति पनि हाम्रो मुजुमका कुराहरू लिएर, हाम्रो घुवालुङको कुराहरू लिएर, हाम्रो तायामा क्यामाको कुराबाट लिएर हेसाकुपाकोसम्म, अनि सिलीहरू कसरी उत्पत्ति भए भन्ने आदि कुराको जानकारी हामी दिने गर्छौँ। त्यसले गर्दा पनि नानीहरू 500 जनाको सहभागिता आज भएको जानकारी म गराउन चाहन्छु।
अनि मामा, तपाईँको अब फेसबुक पोस्टहरू देखिरहँदाखेरि दमकको साकेला टोलीको लागि विदेशमा रहनुभएका कुनै अधिकारी व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ?
यो के हो भन्दाखेरि यसपल्ट नानीहरूले किराँत भवनमा रनिङ पानी आउँछ, पिउने पानी आउँछ, तर त्यो अब महिनामा 6 महिनामा एकपल्ट खोलिन्छ। नानीहरूले के भयो भने त्यो नालीमा कति भाइरस भएको होला, त्यो पानीले हामी बिमारी भयौँ भने कसले जिम्मेवारी लिन्छ, हामी मिनरल वाटर खान्छौँ भनेर नानीहरूले कुरो उठाएपछि मैले विश्वभरमा मैले फेसबुककोबाट मैले ल नानीहरूलाई पानी पिलाउन 42 डिग्री एक दिन पुगेको थियो, चैत 15 गतेको दिन त 42 डिग्री सेल्सियसमा तापक्रम पुगेको हुँदाखेरि मैले यहाँको डिग्री यसरी चल्दैछ, 40 39मा रहँदैछ र यहाँहरूले पानी पिलाउन चाहनुहुन्छ भने तपाईँहरूलाई धर्म हुनेछ, तपाईँहरूलाई सुम्निमा पारुहरूले आशीर्वाद दिन्छ भन्दाखेरि लगभग लगभग देश विदेशबाट पैसा जम्मा भएको 1,20,000को पानी नानीहरूले खाइसकेको छ। र यहाँ आज 70 कार्टन हाम्रा मदन राईले आफ्नो स्वर्गीय पिताको नाममा र आमाको नाममा उहाँले सौजन्य गर्नुभएको छ र पानी अहिले यहाँ यति उब्रेको पनि छ। यो हामी फर्काएर पनि लान्छौँ र हामी हाम्रो साकेला थानमा पनि राख्नेछौँ। र त्यो भएको कारणले गर्दाखेरि अझ हङकङबाट पनि अनि युकेबाट पनि हामी पनि पानी सौजन्य गर्छौँ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो। अहिलेको लागि पुग्यो, पछिबाट पनि म कुरा राख्नेछु भनेर उहाँहरूलाई थनसमाई दिएर यसपल्ट नानीहरूले मिनरल वाटर सबैले खानु पनि पायो। यो एक दिनमा 15 कार्टुन खान्थ्यो। 15 कार्टुन खाँदाखेरि एउटा कार्टुनलाई एउटा त्यो 12 बोतल हुन्छ, 12 बोतल एउटा बोतललाई एकपल्टमा 3जना नानीहरूमा डिस्ट्रिब्युट हुन्थ्यो। एक थोपा पानी पनि त्यसमा खेर फालेन नानीहरूले। र जो बाहिरबाट सहयोग गर्नुभयो उहाँ सहयोगी मनहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अन्तमा मामा, अब आज 81 सालको अब साकेला उभौलीको अन्तिम दिन पनि यो आज सीतापुरीमा भइरहेको छ। अब सम्पूर्ण किराँती गौरकारी किराँतीहरूलाई चाहिँ शुभकामना दिँदै तपाईँको व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट शुभकामना दिन्छ।
म के भन्न चाहन्छु भने आज नेपालमा 32 पुस्ता हाम्रा राजाहरूले र हाम्रो जुन चाहिँ इतिहासमा भेटेको 29जना राजाहरूले नेपाल खाल्डोमा राज्य गरेका किराँतीका सन्तानहरू हौँ हामीले। र त्यो कालखण्डमा हाम्रा पुर्खाहरूले दिएर एउटा नेपाललाई मास किराँत, वल्लो किराँत र पल्लो किराँत भनेर एउटा नामाकरण गरेको ठाउँको जातिहरू आउने 9 लाखा किराँतीभित्र पर्दछौँ र हामी गर्वका साथ भन्छौँ कि हामी किराँती हौँ। र देश विदेशमा रहनुभएका जति पनि किराँती गैर किराँती जातिहरू हुनुहुन्छ उहाँ पनि बेलायतमा वर्ष 5084को उभौलीको सेवाले उहाँहरूलाई पनि रिद्धि सिद्धि शक्ति प्राप्ति होस् र उहाँहरूको सुख शान्ति रहोस् र दीर्घायु रहोस् भन्ने म किराँत राई आयोगन दमकको तर्फबाट पनि उहाँहरूलाई शुभकामना दिन चाहन्छु। हवस्, सेवा आलमी सेवा।
नमस्कार
नमस्कार हजुर।
काका, अब हाम्रो किराँत भालुमी साम्पाङ राई वंश उत्थान समितिको तर्फबाट पनि हाम्रो सम्पूर्ण किराँती गैर किराँती हाम्रो नेपालीहरूलाई चाहिँ हाम्रो उभौली साकेलाको तर्फबाट केही शुभकामना दिनु।
ओके, सबैलाई देश विदेशमा हुने सम्पूर्ण भालु साम्पाङ लगायत किराँती सबै गैर भालु साम्पाङ देशका सबै भूभागमा छरेर बस्नुभएका सम्पूर्ण हाम्रो नेपाली, हाम्रो किराँती राई मात्र नभए राई अरू जात मात्रै नभएर सम्पूर्णलाई हाम्रो भालुमी साङपाङको तर्फबाट सबैलाई यो उभौली पर्वको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म भालुमी साम्पाङको महासचिव, केन्द्रीय महासचिव भएको नाताले गर्दाखेरि तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जसरी पनि हुनुहुन्छ, जुन भूगोलमा हुनुहुन्छ, तपाईँहरू आफ्नो एकदम बढाइ चढाइको साथ एकदम हौसला बुलन्द राखेर यसरी नै उभौली पर्व मनाउने, उधौली पर्व मनाउने हिजोका दिनमा जसरी भएर आएका थिए आज त्यसरी हामीले अगाडि अङ्गीकार गरेर गरिरहेको अवस्था छ। यसमा फेरि पनि सबैलाई मेरो तर्फबाट, म हरि साम्पाङ राईको तर्फबाट सबैजनालाई उभौली पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बुनुहरू कहाँबाट अरे? दमकबाट। आफ्नो आफ्नो शुभ नाम पनि बताउँ न त। हो, रिद्धिमा यता बहिनी, समीक्षा यता, सेविका। पोहोर पनि यो सीतापुरीको यो साकेलामा आएको थियौ? ए, अनि कस्तो लाग्यो? पोहोर भव्य थियो कि अहिले भव्य लाग्यो त?
अहिले नि हौ।
अहिले निकै भिड छ है। ल ल, बहिनीहरू पनि राम्रै नाच्दो रहेछ क्या हो है। ल भिडियोमा हेर्छु म। दर्शकवृन्द, यहाँ बुनुहरू हुन्थ्यो, दमक साकेला टोलीको रहेछ। अनि मैले बुनुहरूको पनि अब विचारलाई अलिकति बुझ्ने प्रयत्न गरेँ। र दर्शकवृन्द, आजको यो 81 सालको साकेला उभौली पर्वको सम्पूर्ण भिडियोहरू मैले यहाँहरूलाई राखिसकेको छु। निकै नै भिड छ यसपालि। यहाँ तलसम्म पनि पार्किङको व्यवस्था गरिएको रहेछ। अब 2-3 वर्षको कोरोनाले अब बन्द भएपछि पोहोरको साल चाहिँ पहिलोपल्ट अब कोरोना पछाडि साकेला भएको थियो। यसपालि पुनः साकेला पोहोरको भन्दा एकदम भव्य रूपले भएको छ, जसको भिडियोहरू मैले यहाँलाई राखि नै सकेँ। र दर्शकवृन्द, अब यो 81 सालको साकेला उभौलीको अवसरमा यहाँहरू सम्पूर्णमा सुख समृद्धि र दीर्घायुको कामना गर्दै आयु अनलाइन युट्युब च्यानल र सुभाष साम्पाङ ब्लग च्यानलबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।